भजन सङ्ग्रह 89 अध्याय हामी पढ्छौँ 1 पददेखि। यस प्रकारले लेखिएको छ, परमप्रभुका करुणाहरूको गीत म सदा सर्वदा गाउनेछु। पुस्ता पुस्तासम्म म आफ्नो मुखले तपाईँको विश्वासयोग्यता जनाउनेछु। 2 पद, किनभने मैले भनेको छु, करुणा सदा सर्वदा बनिरहनेछ। तपाईँले आफ्नो विश्वास योग्यता स्वर्गमा स्थिर राख्नुहुनेछ। 3 पद, मैले आफ्नो चुनेको जनसँग बाचा बाँधेको छु। मैले आफ्नो दास दाउदसँग कसम खाएको छु। हामीले पढ्यौँ 89 अध्यायको 1, 2, 3 पद। यहाँ लेखिएको छ यस प्रकारले, परमप्रभुका करुणाहरूको गीत म सदा सर्वदा गाउनेछु। सदा सर्वदा, हैन? संसारमा, हैन, हामी प्रभु परमेश्वरको गाना गीतहरू गीत गाउँछौँ, भजनहरू गाउँछौँ, हैन? जबसम्म हामी जिउँदो रहन्छौँ, हैन? जबसम्म हामी जिउँदो रहन्छौँ प्रभुको स्तुति महिमा गर्छौँ, प्रभुको गुण गाउँछौँ, हैन? प्रभुको स्तुति हामी गाइरहन्छौँ जबसम्म हामी संसारमा बाँच्छौँ, हैन? तर जब संसारसँग हामी जान्छौँ, हैन, तब के भयो? त्यो शरीर त अब मर्यो, त्यो मरेको शरीर त गीत त गाउँदैन, हैन? हाम्रो त्यो, हैन, मरेको शरीरले त प्रभुको गीत गाउँदैन। तर हाम्रो जुन चाहिँ आत्मा चाहिँ प्रभु यीशु मसीहमा जीवित भएको छ, हैन? पापको क्षमा पायौँ, उद्धार मुक्ति पायौँ, हैन? अनि के भयो? हाम्रो आत्मा चाहिँ जिउँदो भयो। हामी जीवितहरूको देशमा आयौँ, मृत्युको देशदेखि जीवितहरूको देशमा हामी आयौँ, हैन? मत्तीको किताब 4 अध्यायमा हामी देख्छौँ। तब हामी जिउँदो भयौँ, आत्मा हाम्रो जिउँदो छ। अब शरीर त मर्यो, हैन? संसारमा हुँदा, हैन, त्यो शरीरबाट प्रभुको स्तुति महिमा गीत गायौँ भने आज हामी स्वर्गमा जब हुन्छौँ, हैन, जुन दिन, त्यो दिन हामी के हुन्छौँ? आत्मामा हुन्छौँ, हैन? दैविक शरीरमा हुन्छौँ, हैन? दैविक शरीरमा हुन्छौँ, आत्मामा हुन्छौँ। अनि हामी, हैन, संसारमा पनि हामीले गाइरह्यौँ गीत, हैन, जुन दिन प्रभु पाएकोदेखि अब आत्मामा पनि हामी संसार स्वर्गमा पनि हामी के गर्छौँ? प्रभुको स्तुति गीत भजन हामी गाइ नै रहन्छौँ, हैन? अनन्त अनन्त युग युग सधैँभरि हामी प्रभुको महिमा गरिरहन्छौँ, प्रभुको स्तुति।